हामीले धर्मशास्त्रहरूमा सुनेका छौँ राम राज्य। राम राज्यको विषयमा भनिन्छ। राम राज्य किन भनेको भने जुन ठाउँमा भेदभाव हुँदैन, जुन ठाउँमा जनताले दुःख पाउँदैनन्, त्यस्तो राज्यलाई राम राज्य। कोही पनि मान्छे चाहिँ राज्य भएका मान्छेहरू दुःखी हुँदैनन्। तैपनि चाहिँ रामको राज्यमा एकजना धोबीले चाहिँ औँला उठाएको कुरो पनि हामी देख्छौँ। तर पनि के त भनेदेखि राम राज्य भन्नाले सामूहिक रूपमा सबै जनता सुखी, भेदभाव रहित, सुखी भन्नाले भेदभाव रहित भनेर मानिन्छ। यसै कारणले गर्दाखेरि र अनिखेरि फेरि जहाँ कसैले दुःख पाउँदैन, कसैमा भेदभाव हुँदैन, त्यस्तो राज्यलाई राम राज्य भनिन्छ। हामीले यस विषयमा त्रेतायुगको अयोध्यामा प्रकट हुनुभएका रामको विषयमा जुन धर्म रामायणमा पढिन्छ, रामायणहरू पनि अनेक प्रकारका छन्, त्यसबाट के बुझिन्छ त भनेदेखि राम राज्य भनेको जनता सबै दुःखी नहुने, भेदभाव नहुने, सबैलाई समानता दिने। यतिसम्म कि अलिकति चाहिने धोबी एउटाले चाहिने रामको विषयमा चाहिने के त विरोधको कुरा गरेर सुन्दाखेरि त्यसलाई पनि उसलाई समानतामा ल्याउनुको लागि जुन विषय त्यहाँ आउँछ त्यहाँ, त्यसले गर्दाखेरि राम राज्यको चाहिँ महिमा बढेको छ। विरोध नबुझेको मान्छेले विरोध गरे भने उसलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ, वास्तविकता बताउनु पर्छ। यो कुरा नै राम राज्यले देखाउँछ। अर्को कुरो राम राज्यमा भेदभाव समष्टिमा भन्दाखेरि चाहिँ भेदभाव हुँदैन, कोही पनि दुःखी नहुने, सबै नै सुखी हुने किसिमको जुन वातावरण राज्यबाट हुन्छ, त्यो वातावरणलाई राम राज्य भनेर भनिएको हो। र हामीले रामायण पढ्दाखेरि यी कुराहरू देखाउँछौँ कि राम राज्यमा कसैमा भेदभाव छैन, सबैको कदर गर्छ। एउटा धोबीले मात्रै विरोध गर्दाखेरि पनि रामले चाहिँ त्यसको ऊ देखाउनुको निमित्त चाहिँ जुन हो वास्तविकता देखाउनु भएको छ। यसको लागि हामीले अहिले अन्त जानु पर्दैन। जुन हाम्रो नारायणी पारी चाहिने जुन ऊ छैन, त्यहाँ रामको चाहिने ऊ छ, त्यहाँ गएर चाहिँ हेर्दाखेरि पनि अहिले पनि साल मूर्तिहरू देखिन्छन् क्या, राम राज्यमा कस्तो हुन्थ्यो भन्ने कुराहरूको त्यहाँ प्रष्ट प्रमाण हामीले पाउँछौँ। त्यस कारणले छोटकरीमा भनेदेखि राम भनेको के भने शब्द नै के छ त भनेदेखि रामेति वर्ण द्वयमादरेण सदा जपन मुक्तिमा वैति जन्तु कलयुगे कलेश कलयुगे कल्मषयुतानां मन्यत्र धर्मे खलु नाधिकार भन्ने पनि भनिन्छ। राम भन्ने अक्षर दुई अक्षरको एक शब्द हुन्छ यो राम। रामेति वर्ण द्वयमादरेण, यो दुई अक्षरको वर्णलाई आदरपूर्वक यदि कोही मान्छेहरू उच्चारण गर्छन् भनेदेखि तिनीहरूको रामेति वर्ण द्वयमादरेण सदा जपन मुक्तिमा भइदिई जान्छ, प्राणीहरूले मुक्ति नै प्राप्त गर्दछन्। यस कारणले कलियुगे, यो कलियुग भन्ने युगका धर्म हुन्छ। युग धर्ममा कस्तो भने सत्ययुगमा मान्छेहरू स्वतः मन चाहिने सत्मार्गमा लाग्छ। कलयुग सत्य त्रेतायुग यस्तो त्रेतायुगमा जाने मान्छेहरू यज्ञ यज्ञादि गरेर चाहिने भगवत प्राप्ति गर्छन् भने द्वापरे परिचर्या द्वापरमा पूजापाठ गरेर कलियुगमा नाम कीर्तनलाई मात्रै पनि ती पहिला त्रेतायुगमा गरेको सत्ययुगमा गरे सरको धर्म प्राप्त हुन्छ। किनभने अहिलेको अवस्था अनुसार अरूको कर्म पूर्ण गर्न सकिन। यस कारणले कलियुगमा कीर्तन गर्ने भनेर चाहिँ धर्मशास्त्रहरूले बताएका छन्। कलियुगे कलमसोति सीतामा किन भन्छ त मान्छेको मन नै चाहिने कलियुगमा चाहिने अहिले एक समय एक आउँछ मन विचार, अर्को चाहिँ अर्को आउँछ अर्को आउँछ, त्यो कर्म दूषित पापले दूषित हुन्छ। यस कारणले गर्दा अरू धर्म गर्ने अधिकार छैन। कलियुगका मान्छेले चाहिँ अरू धर्म गर्नु भनेको राम राम भन्नु मात्रैले पनि पुग्छ। यदि केही समय राम राम मात्रै भन्छन् भने पनि कलियुगका मान्छे तर्छन् आदि कुराको वर्णन चाहिँ पाइन्छ हामीले। यसै कारणले गर्दाखेरि अब कर्म गरेर अन्त गाह्रो छ, कर्ममा नियम पुगाउनु पर्छ। अब कीर्तन पनि अरू केही पनि छैन, मनले जाने भावना गरेर रामभन्दा रामको मूर्तिको अवतारको कुरालाई सम्झना गर्ने, कृष्णभन्दा कृष्णको मूर्तिलाई सम्झना गर्ने, यति गरेर पनि राम कृष्ण मात्रै भन्दा पनि कलियुगका मान्छे सत्ययुगमा ध्यान गर्नाले जे फल प्राप्त हुन्छ, त्रेता सत्ययुगमा ध्यान गर्ने, त्यो त्रेता युगमा मकै भनेको छ, यज्ञ आदि गरेर जुन फल प्राप्त हुन्छ, द्वापरे परिचय पूजा आजा गर्दा जुन फलभाव हुन्छ, प्रभाव पर्छ, त्यही कलियुगमा चाहिँ कीर्तन मात्र गर्नमा पनि पुग्छ। किनभने युग धर्म अनुसार अरू गर्न कलियुगमा सक्दैनन्, किन सबै कुरो मिल्नु पऱ्यो नि, सबै कुरो मिलाउनु सक्दैनन् भन्ने छ। त्यस कारण कलियुगका मान्छेहरूले कीर्तन गर्ने चाहिँ राम कृष्ण हरि इत्यादि मात्रै भनेर पनि मोक्ष प्राप्त गर्न सकिन्छ भनेर भागवतमा पनि भनिएको छ।
गुरुको परिचय पनि छ।
हजुर, यो मेरो परिचय।
गुरुको परिचय,
मेरो नाम चाहिँ म कृष्ण प्रसाद खनाल हो।
नाम।
मैले चाहिँ धार्मिक विषयमा प्रवचन गर्ने गर्थेँ। अहिले पनि तपाईँहरूले देख्नुभएको होला, नेपाल टेलिभिजनमा पनि मैले धर्म संस्कृतिको विषयमा बोल्ने गर्थेँ। पछि गएर पनि न्युज 24मा पनि बोल्ने गर्थेँ। अब अहिले पनि समाजमा चाहिँ सबैलाई चाहिँ आवश्यक परेको बेला ठाउँमा बोल्ने मेरो चाहिँ लिने बानी छ। र यो बोल्ने मात्रै होइन, गर्न पनि पर्छ। त्यो सिद्धान्तलाई मान्नुपर्छ। मुखले मात्रै भनेर हुन्न, बेला बेला कर्म पनि गर्नुपर्छ भन्ने सिद्धान्तलाई मानेको छु। अरू के चाहिन्छ त भनिहाल्नु पर्यो।
नमस्कार। गुरुले सबै मिलाएर।
अब हामीले एउटा के विचार गर्नु पर्यो भनेदेखि खाने सुत्ने यो व्यवहार जति छ त्यो पशुमा र हामी मानिसमा के फरक छैन। नीतिशास्त्र त्यही भन्छ। त मानिस भनेर कसरी चिन्ने त भने त्यसको विशेषता भनेको धारणा, मनमा लिने धार्मिक धारणा जुन हो, समाजलाई कस्तो बनाउनु पर्छ भन्ने धारणा जुन हो, त्यो धार्मिक हिसाबले समानताले दृष्टि धारणालाई नै मानिस भन्छ। र त्यसमा चाहिने मानिसले एउटा एउटा कामहरू के गर्छ त भनेदेखि भोलिका आउने जुन सन्ततिहरू हुन्छन् तिनीहरूलाई पनि एउटा उद्दिने विशेषता गरेर चाहिने एउटा चाहिने ज्ञान दिने किसिमको चाहिने कार्यक्रममा लाग्नलाई नै मानिस भनेर भनिन्छ। यदि हामीले त्यस्तो कार्यक्रममा लाग्न सकेनौँ भने त्यो खाने सुत्ने इत्यादि काम त भयमैथुन आदि पशुमा पनि हुन्छ। हामी र पशुमा के फरक पर्यो? त्यस कारण मैले यहाँलाई के भन्न चाहेको छु भने अब बोल्ने त बोलिन्छ, गर्न गाह्रो छ होइन त, गरेर पनि देखाउनु पऱ्यो। हिजो आज मेरो मनमा के लागेको छ भने यो हाम्रो काठमाडौँ उपत्यकामा भन्नुभयो पृथ्वीमा सबभन्दा ठुलो तीर्थ शङ्खमूल तीर्थ भनेको।
हजुर हजुर हजुर
किन त भनेदेखि शङ्खमूलमा बागमती, मणिमती, रुद्रधारा। बागमती भन्नाले साक्षात् भगवानको चाहिँ मुखबाट निस्केकीलाई बागमती भन्छन्।
हजुर हजुर हजुर
बागद्वारमा गएर हेर्न जान सकिन्छ। मणिमती भनेको त्यहाँ माथि चाहिँ साँखु जानुभयो, साँखुभन्दा माथि एउटा पोखरी छ, त्यहाँ त्यो ठुलो पोखरी छ, त्यहाँ भन्छौँ शिवजीको चाहिँ शिरमा भएको मणिबाट निस्केकोलाई मणिमती भन्छन् है।
हजुर हजुर पोखरी छ, ठुलो पोखरी छ। हजुर। ए हजुर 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 म
अब रुद्रधारा भनेको चाहिँ शङ्खमूलमा अघि चाहिँ शङ्कासुरले तपस्या गर्दाखेरि तर पाताल गङ्गा आएर शिवजीले दर्शन गर्न आउनुभयो होला, अनि त्यो पाउ धुन मौका छोप्नुपर्छ भनेर पाताल गङ्गा आएर चाहिँ पाउ धोएको हुनाले त्यसलाई रुद्रधारा भन्छन्।
हजुर। ए आएर हजुर। ए हजुर भने त्यहाँको महत्त्व ठुलो रहेछ नि है गुरु।
त्यस कारणले शङ्खमूल र महत्त्व बढी छ पृथ्वीका तीर्थहरूमध्ये।
हजुर हजुर
भन्न त चाहिँ बनारसको नाम लिएको छ, तर बनारसमा पनि 100 गुणा बढी चाहिने फल चाहिँ शङ्खमूललाई लिइन्छ।
हजुर हजुर। ए भनेपछि ओझेलमा परेको अवस्था रहेछ है गुरु।
हजुर, हामीलाई सबै समान भयो, हामी सबै अलिअलि बुझेको कुरो सबैलाई दिने गर्नु पर्यो।
यसलाई अब हाइलाइट गराउनलाई गुरुहरूको चाहिँ एउटा साथ सहयोग, साथ गुरुहरूको चाहिँ एउटा ऊ हामीलाई ज्ञानहरू चाहिँ गुरुहरूबाट एउटा दिनु पर्यो।
त्यस कारणले हिजो आज मेरो मनमा के लागिराखेको छ भने जुन ठाउँमा बागमती आएर मिल्नु भएको छ तल मणिमती पनि अलिकति पर गएपछि रुद्रधारा तलबाट आउनुभएको छ भने त्यस ठाउँमा एउटा शिवजीको चाहिँ शिव मूर्ति राखेर शिवको उसबाट जुन गङ्गाजी बगेकी छन् त्यो एउटा मूर्ति राखेर सबैले चिनाउनु पाएदेखि चाहिँ सबैले चाहिँ थाहा पाउँथे,
हजुर हजुर मणिमती आउनु हजुर हजुर गुरु हजुरले यो प्रकृतिलाई अलिकति हजुरले उ गरेर यो संस्कृतिसँग जोड्न खोज्नु भएको होइन गुरु?
कीर्ति रहन्छ भने बस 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 सबैलाई मुखले बताइरहनु भन्दा हेरेर नै बुझ्छन् होइन।
हजुर हजुर हेरेर हेरेर त्यसको चाहिँ उसबाट हजुरले चाहिँ एउटा ज्ञान दिएर मान्छेलाई चाहिँ ज्ञान पायो भने मान्छे त्यही मान्छे हिजो पशु समान मान्छे भोलि मान्छे समान पनि हुनसक्छ होइन गुरुको भनाइ।
मान्छे हुन्छ हो त, हो त, पशु भनेको थाहा नपाउनु त हो नि। खालि खानेलाई चाहिँ भए मैथुनलाई मात्रै चाहिँ बुझ्छ नि, अरू धारणा ध्यानको मनमा नभएकोलाई पशु भनेको हो।
पशु पशु फरकै।
त्यस
भने सास त उसले पनि फेर्छ, खाना उसले पनि खान्छ, तर मान्छे र उसको फरक चाहिँ यीको विषयमा गुरुले जुन ज्ञान दिनुभयो, ज्ञान
भन्छ। त्यस कारणले म के भन्छु भने यी कुराहरू पनि मुखले मात्रै भने आफ्नो काम नगर्दा अर्कै हुन्छ।
अर्कै हुन्छ, आफ्नो मनै अशान्ति हुन्छ।
त्यस कारणले हिजो आज मेरो मनमा के लागिरहेको छ, शङ्खमूलको दोभान त्यो ठाउँमा एउटा शिवको चाहिँ मूर्ति राखौँ र सबै म त छ, यसमा तपाईँ हामीले चाहिँ सहयोग गर्नुपर्छ है त।
हजुर, राखेर त्यहाँको त्यसको महत्त्व दिन खोज्नु भएको गुरुले। बास हो,
म सबैसँग सहयोग गर्ने समर्थनको चाहिँ आशा राख्छु।
गुरुको यो पोजिटिभ ऊ छ र यो देशलाई केही ऊ गरौँ र यो देशमा चाहिँ मान्छे भएर अथवा यो देशलाई स्वर्ग
मान्छे र पशुमा के फरक देखाउँ होइन, देखाउनु पर्यो।
फरक देखाउँ र स्वर्ग देश को अवधारणा, स्वर्ग देशलाई स्वर्गमै फर्काउँ भन्ने नै हो गुरुको भनाइ।
हो,
हजुर, कस्तो राम्रो सोच छ गुरुको, कति राम्रो विचार।
ठिक छ।